दर्शकवृन्द नमस्कार। फेरि पनि हामी सदा झैँ र यो धरान उपमहानगरपालिका 4 नम्बर वडा अन्तर्गत खैन्टार उत्तर साइडमा यो निर्माणाधीन ढुङ्गे कला पार्कको अपडेट गर्ने क्रममा फेरि पनि हामी आइसकेका छौँ र जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले फेरि पूर्ण जानकारी गराउनको निम्ति यो ढुङ्गे कला पार्कमा 4 नम्बर स्तम्भ बनाएको छ। यहाँबाट हामी आजको भिडियो सुरु गर्न लागिरहेका छौँ र हाम्रो माझमा आज ढुङ्गे कला पार्कको अनुगमन गर्न र यसको भिजिट गर्नको निम्ति धरान 5 का हाम्रा अग्रज आदरणीय दाईहरू पनि हुनुहुन्छ र यो ढुङ्गे कला पार्कको अनुगमन गर्दै हुनुहुन्छ। आज हाम्रो माझमा हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ। हामी यहाँसँग पनि हामी केही कुरा लिनेछौँ। वीरबहादुर दाई नमस्ते। उहाँ चाहिँ म जानकारी गराउँछु, धरान उपमहानगरपालिका 5 नम्बर वडा देवी गाउँ मुना क्लब अध्यक्ष हुनुहुन्छ। विशेष गरेर धन्यवाद आदरणीय दाई। हाम्रो यो ढुङ्गे कला पार्कमा आइसक्नु भएको छ। विशेष गरेर तपाईँको आदरणीय दाई पनि यो ढुङ्गे कला पार्कको संयोजक र धरान उपमहानगरपालिका 4 नम्बर वडाका अध्यक्ष पनि हुनुहुन्छ होइन। विशेष गरेर उहाँले यो 2 वर्ष लगभग क्रस गरिसकेको छ। यो उहाँले जुन गर्दै गर्नुभएको कामको उपलब्धिमूलक मैले चाहिँ देखिरहेको छु होइन। जुन धरान उपमहानगरपालिका निवासी र आफ्नो 5 नम्बर थलो बनाउनु भएको र विगत यो 5-7 वर्ष 8-10 वर्षदेखि चाहिँ 4 नम्बरमा यति ठुलो योगदान पुर्याइराख्नु भएको छ धनबहादुर दाइज्यूले। उहाँको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ र उहाँको उपलब्धिमूलक कार्यहरू कतिको भइरहेको छ, के देख्नुहुन्छ सर?
यो बारेमा ठिकै छ, अब तपाईँले सोधिहाल्नु, म त्यति बोल्ने र के अरे विश्लेषण गर्ने विज्ञ त होइन, त्यही पनि हामी सिधा सर्वसाधारणले हेर्दाखेरि सिधा नजरले हेर्दा यतिको चाहिँ काम विकास भएकै भन्ने लाग्छ। किनभने यो चाहिँ एउटा झोडी थियो हाम्रो अहिलेको के भन्नु भाइहरूको यस्तो बस्ने ठाउँ थलो थियो भने, झोड थियो भने भनौँ न, त्यस्तो ठाउँलाई चाहिँ यस्तो ठाउँमा परिवर्तन गर्नुभएको छ। त्यस्तै गरेर तल पनि त्यति बेला त्यो खैर घारीमा धेरै नराम्रा जो बेलुकाखेरि हिँड्दाखेरि असुरक्षित महसुस गर्ने ठाउँमा पनि यसरी गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ उदाहरणीय देखियो होइन। त्यही भएर आज यहीँ नजिक 5 नम्बर वार्डमै भए पनि यसरी अनुगमन अथवा हेर्नलाई आइपुगिएको थिएन। आज यसो हेर्न घुम्न र कस्तो छ अब यो ढुङ्गाहरू पनि जस्तो शिलाहरू बनाएको छ, उहाँहरूको शालिगहरू राखेको हामीले भिडियोमा हेरिरहेकोले गर्दा आज चाहिँ जाउँ न त व्यवस्थित सम्पन्न हुन आँटेको रहेछ भनेर यसो हेर्दै आउँदा यहाँ गर्न चाहने र गर्न मन हुने र विकास गर्ने अथवा के भन्नु आफूलाई चाहिँ केही गर्छु भन्ने खालको भावना हुने मान्छेहरूको लागि चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा उदाहरणीय देखिएको छ। अरू त मैले केही भन्न चाहदिनँ, यति यति भन्दै।
धन्यवाद, विशेष गरी यहाँलाई विशेष धन्यवाद। र अहिले जुन हामीले नर्मल यो धरानको विकास नभएर 4 नम्बरलाई चाहिँ अति धेरै माया गरेर 4 नम्बर मात्रै नभएर जुन अहिलेको मेयर साहब उहाँको श्रमदानमा पनि आदरणीय हाम्रो अध्यक्षज्यू जुटिराख्नु भएको छ। यो अवस्थामा अहिले पार्टीले पनि कारवाही गर्यो भन्ने कुरा र सामाजिक सञ्जालमा यो 2 दिन 3 दिनदेखि व्यापक चर्चा छ है। यो खासमा पार्टीले यो सही गर्यो कि गलत गरेछ?
यो चाहिँ मलाई लाग्छ पार्टीले होइन, मैले पनि अब त्यति बुझेको छैन, यतिको जनप्रतिनिधि पार्टीको जनप्रतिनिधिले गर्दै आएको कामहरूको विकासको मूल्याङ्कन गर्नुपर्ने हो होइन। त्यसमा चाहिँ अब पार्टी अब हामीभन्दा अग्रजहरूले अब के सोच्नु भएको छ, यो चाहिँ मलाई चाहिँ लाग्छ अलिकति पार्टीको लागि चाहिँ घाटै हो कि जस्तो लाग्छ। त्यतिको जनप्रतिनिधिलाई के कारणले जनताको विषयमा काम गरिरहँदा, जनता वडालाई विकास गरिरहँदा होइन, पार्टीले नै श्रेय पाउने हो।
उहाँ पछि उहाँलाई लिने है। आज म।
यो नेकपा एमालेको वडा अध्यक्ष 4 नम्बर वार्डको अध्यक्षले यसरी गर्यो यस्तो थियो भन्ने जस्तो भोलि पार्टीले पाउने हो होइन।